तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, काठमाडौँमा अलि चिसो चिसो महसुस हुन थालेको छ। समय परिवर्तनको, क्लाइमेट चेन्जको यो समय छ, अलिकति ध्यान पुर्याउनुहोला। र एउटा भनाइ छ, तपाईँ कुनै काम गर्नुहुन्छ भने यति शान्तपूर्वक गर्नुहोस् कि तपाईँको सफलताले हल्ला मचाओस्। आफ्नो काममा लगावका साथ, आफ्नो पूर्ण क्षमताका साथ गर्नुहोस्, सफलता अवश्य प्राप्त हुनेछ र त्यो सफलताले हल्ला मचाउनेछ। यो भन्दै आजको कार्यक्रमको सुरुवात गरौँ हाम्रो पहिलो सेगमेन्ट my मर्निङबाट। My मर्निङमा आज हामीले तपाईँहरूले नै पठाउनु भएको तस्बिर मध्येबाट एक तस्बिर जुन पठाउनु भएको छ सुजाता मानन्धर, हाम्रा नियमित दर्शक हुनुहुन्छ। सुजाता मानन्धरले पठाउनु भएको ट्विटरमा पोस्ट गर्नुभएको, हाम्रो official GM Nepal good morning नेपालको ट्विटर ह्यान्डलमा पठाउनु भएको तस्बिरबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु। उहाँ लेख्नुहुन्छ, यो एउटा निकै रमाइलो खालको तस्बिर उहाँले पठाउनु पोस्ट गर्नुभएको छ। आखिर प्यास त मेटाउनै पर्यो, पानीले होस् कि कोकले। बाँदर आफ्नो बच्चासँग पानी अथवा त्यो कोकको जुन बोतल हुन्छ, बोतल लिँदै गरेको तस्बिर उहाँले पठाउनु भएको छ। बिहान बिहान निकै रोचक रमाइलो तस्बिर उहाँले पठाउनु भएको छ। यो रोचक रमाइलो तस्बिरको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरू, तपाईँसँग पनि यस्ता कुनै रमाइला अलिकति अर्थपूर्ण तस्बिरहरू छन्, सूचनामूलक तस्बिर अथवा जानकारीहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो ट्विटर ह्यान्डल रहेको छ @officialGMNepal। त्यसै गरी तपाईँले हाम्रो फेसबुक पेजमा पनि पठाउन सक्नुहुनेछ। त्यसको लागि हामीलाई ktv.gmn search गर्नुहोस्, त्यसमा गुड मर्निङ नेपालको पेज फेला पर्नेछ, त्यसलाई लाइक गर्नुहोस् र कुनै पनि तपाईँका यस्ता विषयवस्तुहरू हामीलाई पोस्ट गर्न सक्नुहुनेछ। अब लागौँ आजको मुख्य विषयवस्तुतर्फ। आज हामी मूर्तिकारका विषयमा, मूर्तिका विषयमा कुराकानी गर्न गइरहेका छौँ। भनिन्छ एउटा मूर्तिकारले आफ्नो ढुङ्गामा चाहिँ जीवन, प्रकृति, संस्कृति, सभ्यतालाई खोप्न सक्छन्। ढुङ्गा भन्ने बित्तिकै खोला, खहरा, वन, जङ्गल अन्यत्र पाइन्छ। त्यहाँ ती ढुङ्गाहरूमा मूर्त अमूर्त कलाहरू दिन सक्छन्। यस्तो भनाइ पनि छ कि एउटा मूर्तिले एउटा सभ्यता बोल्दछ र यस्तो यति ठुलो काम गर्ने कलाकार, मूर्तिकार मध्येका एक मूर्तिकारलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ मूर्तिकार राजन काफ्ले। यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
बिहान के गरेर बिताउनुहुन्छ यस्तो समय?
प्रायः चाहिँ म लामो समयदेखि अलिकति समय आफूलाई पनि चाहिन्छ भनेर 20 वर्ष भयो म बिहान 1 घन्टा चाहिँ हिँड्छु, त्यति हो मेरो बिहानको। अनि त्यहाँबाट हजुर हजुर हजुर
20 वर्षदेखि बिहान 1 घन्टा हिँड्दै आउनुभएको छ। अघि मैले कुराकानी गरेँ नि, तपाईँ जस्ता मूर्तिकारहरूले चाहिँ ढुङ्गालाई जीवन दिन सक्नुहुन्छ। कस्तो लाग्छ एकपटक ढुङ्गालाई मूर्ति बनाएर, जुन हामी त जीवन देख्छौँ, कतिपयले त्यो मूर्तिलाई ढोक्छन्, परम्परागत रूपमा जसरी मूर्तिहरू बनाइरहेका हुन्छन् होइन, देवताको प्रतीक बनाइरहेका हुन्छन्, हामी ढोक्छौँ।
हजुर हजुर।
कतै चाहिँ कुनै मूर्तिमा देख्दाखेरि चाहिँ हामी एकदम भावविह्वल भएर हेर्छौँ। कस्तो लाग्छ तपाईँ आफैलाई चाहिँ
होइन, यो माध्यम अभिव्यक्ति गर्ने थुप्रै माध्यमहरूमध्ये कसैले लेख्नु होला, कसैले के के गरिराख्नु भएको छ। अब मलाई चाहिँ मूर्तिकलाले प्रेरित गरेर अब म त्यसमा काम गरिरहेको छु। अब हाम्रो साथीहरू पनि त्यसमा काम गरिराख्नु भएको छ। अब यहाँहरूले हामी एकदमै सम्पन्न छौँ। यो पुरानो देवी देवताका मूर्तिहरू, टुँडालहरू, चाहे त्यो काष्ठकलामा होस्, चाहे त्यो प्रस्तरमा होस्, चाहे धातुमा होस्, तर मैले प्र्याक्टिस गर्ने विषय चाहिँ आधुनिक मूर्ति, जसले चाहिँ विषयवस्तुलाई लिएर काम गर्छौँ हामी। यसको त्यति लामो हाम्रो पुरानो उस जतिको लामो त छैन, तर पनि मोटामोटी 100 वर्ष हुन थालेछ यसको प्र्याक्टिस। र कुनै बेला यो अलिकति सुसुप्त भयो होला, कुनै बेला अलि प्रखर भएर आयो होला, तर अहिले नयाँ पुस्ताले चाहिँ हामीले चाहिँ यसलाई धानिरहेछौँ। अझ नयाँ अर्को आउने नयाँ पुस्ता अझ सशक्त भएर आउनु भएको छ। उहाँहरू बाहिर अध्ययन गर्नुभएको छ, यहाँ पनि अध्ययन गर्नुभएको छ, प्र्याक्टिसहरू नयाँ नयाँ प्र्याक्टिसहरू माध्यमहरूमा काम गरिराख्नु भएको छ।
यो अभ्यासलाई अगाडि बढाइरहनुभएका कलाकारहरू, तपाईँ जस्ता कलाकार कतिजना हुनुहुन्छ?
खासमा यसमा चाहिँ त्यति सुरक्षित छैन भन्नु बाँच्न पनि त पऱ्यो नि मान्छे, होइन? त्यसैले थोरै नै हुनुहुन्छ, तर थोरै भए पनि हामी
ढुङ्गालाई जीवन दिएर तपाईँ आफ्नै जीवन चाहिँ त्यति अगाडि बढाउनलाई गाह्रो छ?
कति अपेक्षा राख्ने भन्ने कुरामा भर पर्छ। अलिकति सरल तरिकाले बाँच्ने हो भनेदेखि चाहिँ त्यति गाह्रो पनि छैन होइन। अब मैले धेरै भौतिक सुविधाहरू खोज्न थालेँ भनेदेखि त पक्कै पनि गाह्रो छ। तर अहिले चाहिँ पछिल्लो चरणमा यहाँहरूले विभिन्न ठाउँमा यो विभिन्न व्यक्तिहरूको शालिगहरू देखिरहनु भयो होला, त्यसले अलि सहज चाहिँ भएको छ, किनभने त्यसबाट थोरै भए पनि।
ठिक छ, यो यसको व्यावसायिकताको पाटोमा फेरि पनि कुराकानी गरौँला, एकछिनमा कुराकानी गरौँला।
हजुर हजुर।
तपाईँ आफै चाहिँ यो कलाकारिता क्षेत्रमा, यो मूर्तिकलामा चाहिँ कसरी जोडिनु भयो?
म पहिला ललित कला पढेँ, अनि त्यसपछि चाहिँ मलाई चाहिँ यो केही चिज अभिव्यक्त गर्दाखेरि म ड्रइङ पनि गर्छु, इन्स्टलेसन पनि गर्छु होइन। त्यो गर्दाखेरि यो विषयवस्तु चाहिँ यो माध्यममा चाहिँ सशक्त होला भनेपछि म त्यो माध्यमलाई चाहिँ दोस्रो उसमा राख्छु। मैले सोच्ने कुरो चाहिँ प्रमुख रूप भयो, अनि दोस्रो कुरो चाहिँ माध्यम चाहिँ यसले चाहिँ अब जस्तो मैले त्यो चिजलाई चाहिँ ड्रइङमा भन्दा मूर्तिमा चाहिँ 3Dमा आउँदाखेरि चाहिँ यो एकदम राम्रो देखिन्छ अथवा त्यसको लङ लास्टिङको पनि कुरो आउला, यस्तो भएपछि अनि त्यसरी म माध्यमहरू रोज्छु। र केही न केही चिजले खोइ अब मलाई तपाईँलाई ठ्याक्क मूर्त रूपमा भन्न आएन, खोइ के चिजले डोर्याउँदो रहेछ, अब गर्न थाल्यो त्यही चिज माया लाग्न थाल्यो, त्यसैप्रति समर्पित भइयो।
पहिलोपटक कहिले कुनै ढुङ्गा खोपेको याद छ? कहिले कुन उमेर थियो अथवा कुन समय थियो पहिलो त्यो खोपेको ढुङ्गा के को बनाउनु भएको थियो, मूर्ति के को बनाउनु भएको थियो भन्ने?
हजुर हजुर। त्यो बेलामा चाहिँ यो अर्निकोको जन्मदिवस मनाउने सन्दर्भमा चाहिँ हामीले बुटबलको हिल पार्क भन्ने ठाउँमा चाहिँ एउटा मूर्तिकला कार्यशाला आयोजना गरेको थियो। त्योभन्दा अगाडि कार्यशालाहरूमा चाहिँ त्योभन्दा अगाडि पनि एक दुईवटा भइसकेको थियो। त्यसमा चाहिँ म कहिले आयोजकको रूपमा कहिले फेसिलिटेटरको रूपमा काम गरेको थिएँ भने मैले आफैले ढुङ्गो काटेको चाहिँ पहिलोचोटि चाहिँ बुटबलमा लगभग लगभग 12 वर्ष अगाडि ढुङ्गामा काम गरियो। त्योभन्दा अगाडि माटोमा अथवा मेटलमा अरू माध्यममा काम गरिन्थ्यो। मेरो आफ्नो अनुभव चाहिँ त्यो बेलादेखि सुरु भएको हो।
धेरैले चाहिँ परम्परागत रूपमै सिक्दै आउँछन् होइन, आफ्नो घर परिवारमा बाजेदेखि नै अथवा त्यो पुर्खादेखि नै सिक्दै आउने प्रचलन पनि छ।
हजुर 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 हजुर
कतिपयले अभ्यासको रूपमा अगाडि बढाउँछन्, सिक्छन्, कतिपयले पढाइका रूपमा, शिक्षाको रूपमा।
हजुर हजुर
तपाईँले चाहिँ शिक्षा लिएर कलाकारितामा प्रवेश गर्नुभएको हो।
हजुर। मेरो बुवा विशुद्ध किसान, तर मलाई चाहिँ अब योपट्टि जाँगर लाग्यो र ललित कलामा अध्ययन गर्न आउने सिलसिलामा चाहिँ त्यहाँ चाहिँ अध्ययनभन्दा पनि सङ्गत पनि हुँदो रहेछ होइन। सङ्गतले पनि होइन त्यसलाई चाहिँ अझै उजागर गर्ने। ए मेरो त एकदम सानो दायरा थियो नि त, म पहिला कलेज पढ्न आउँदाखेरि त मैले सोच्ने भनेको त अब बाटोमा देखेको सामान्य शालिग होइन, अब यो चित्रहरू त्यस्तो मात्रै सोच्ने, दुरुस्तै पारेर अक्षर लेख्ने, दुरुस्तै पारेर सिन बनाउने सोच्ने। तर यहाँ आएपछि त्यसको एउटा विहङ्गम दृश्य देखाइदिनु भयो हाम्रो गुरुहरूले र अनि त्यसपछि चाहिँ अनि मूर्तिकलामा चित्रकलामा आफूलाई अभिव्यक्त गर्न थालियो।
म तपाईँले निर्माण गर्नुभएका केही त्यस्ता मूर्तिहरू यहाँ राख्न चाहन्छु र त्यो बारेमा हामी अलिकति जान्ने प्रयास पनि गरौँ।
हस् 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 एकदम हजुर हस्
सुरुमा राख्न चाहन्छु एउटा तपाईँले बनाउनु भएको मूर्तिको एउटा तस्बिर राख्न चाहन्छु, यो मूर्ति।
हजुर हजुर। यो मूर्ति हेटौँडाको हर्नामाणीमा एउटा नयाँ आर्ट कलेज खुल्दैछ, त्यसको प्राङ्गणमा छ। यो मूर्ति चाहिँ ध्यान मुद्रामा, हामीले ध्यान भनेर जहिले पनि हामीले के बुझ्छौँ भने जङ्गलमा बसेर धुमधुम्ती बस्ने कुरो मात्रै। प्रत्येक मान्छेले आफ्नो काम गम्भीरताका साथ गर्नु भनेको ध्यान हो। त्यसैले त्यो त्यहाँ चाहिँ आउने पढ्न आउनेहरूले त्यहाँ एउटा ध्यान गर्न आउने हो आर्ट पढ्नलाई, र एउटा त्यसको ध्यानको एउटा अमूर्त खालको बसिरहेको मान्छे छ भने यो हाम्रो यो ललित कला क्षेत्रमा अथवा कला क्षेत्रमा एउटा कलर प्यालेट हुन्छ, त्यसको सेप पनि आउने गरी यो चित्र, यो चाहिँ यो मूर्ति चाहिँ धेरै अगाडि पनि होइन, भर्खर यस्तो वर्ष दिन जति मात्रै भयो होला यो बनाएको।
र अब अर्को तस्बिर राख्न चाहन्छु।
हजुर। यो चाहिँ यो धेरै ठुलो त साइजमा चाहिँ धेरै ठुलो छैन, यो सानो 2 फिट जतिको मात्रै मूर्ति छ। यसको चाहिँ नेवारीमा मैले नाम राखेको छु। नेवारीमा एउटा शब्द एकदम मनपर्ने मलाई, नुगमिखा भनेर, मनको आँखा होइन।
ए
अनि त्यो मन पऱ्यो हुनाले यसको टाइटल चाहिँ नुगमिखा हो। र यो धेरै ठुलो त छैन, तर यो चाहिँ दुईवटा मेटल पनि मिसाएर र ढुङ्गा मिसाएर गरेको मिक्स मिडियममा छ,
यो तपाईँको मनको आँखा अहिले चाहिँ कहाँ छ?
मेरो घरमै छ।
घरमै छ।
हजुर हजुर
ओके, अब अर्को तस्बिर राख्न चाहन्छु।
हजुर। यो चितवनको रानीपोखरी भन्ने ठाउँमा छ यो मूर्ति। अनि रानीपोखरीको डिलमा यो भएको चाहिँ हामीले रानीपोखरी भन्ने बित्तिकै एकजना महिलाको फिगर हाम्रो मनमा आइरहेको छ।
हो,
हामीले एक साइड मात्रै हेऱ्यौँ मूर्तिको चाहिँ चारैतिरबाट हेर्दाखेरि हामीले अर्को साइडमा चाहिँ अलि अमूर्त खालको ठुलो फ्रम छ।
हामीले अहिले तस्बिरमा चाहिँ एकपट्टिको साइडमा त देखायौँ होइन?
हजुर हजुर देखायौँ।
ओके,
अनि यो चाहिँ त्यो त्यहाँ स्थापित छ। यो चाहिँ वर्कसपमै गरिरहेको हो, त्यहाँ चाहिँ वर्कसप भएको थियो। हामी त्यही चितवनको रानीपोखरी भनेको यो शारदा नगरनेरी पर्छ, रामपुरभन्दा अलि तल त्यहाँ छ।
कहाँ भएको थियो वर्कसप? हो,
त्यहाँ राम्रोसँग व्यवस्थित गरेर राख्नु भएको छ उहाँहरूले। हामी 22-23 जनाले बनाएको थियौँ, त्योमध्ये मेरो मूर्ति त्यहाँको हो यो।
अर्को तस्बिर छ हामीसँग।
अरू हजुर एउटा यो चाहिँ हर्नामाडी भनेको अहिले हेटौँडा नगरपालिकाभित्र पर्छ, तर हेटौँडाबाट लगभग 15 किलोमिटर जति पूर्व गएपछि जहाँ चाहिँ अहिले यो हाइवेले पनि भेट्छ, यो फास्ट ट्र्याकले पनि भेट्छ, त्यहाँनिर चाहिँ गुम्बा डाँडा भन्ने एउटा स्पेस छ जहाँ चाहिँ पार्क पनि छ। यो पहिलोचोटि नेपालमा अन्तर्राष्ट्रिय स्तरको मूर्तिकला विदेशीहरू पनि आउनु भएर त्यहाँ काम गरिएको थियो। यो मैले जीवनका दुईवटा पाटोहरू जीवन चक्र भनेर अर्कोपट्टि त्यो सृष्टिको प्रतीक ट्रायङ्गुलर र यतापट्टि चाहिँ यो चक्र, अगाडिपट्टि चाहिँ त्यो जाने सिड होइन, आखिर एउटा रुख भए पनि हामी पनि एउटा सानो सिडबाट हुर्किँदै जाने भएकोले त्यो ठाउँ पनि फेरि एकदम प्राकृतिक छ। अनि त्यसैले त्यसलाई जीवनलाई दर्शाउने गरी यो जीवन चक्र भनेर यो काम गरेको हुँ।
अब एउटा पिक्चर हुनुपर्छ अझै।
अच्छा, यो पिक्चर चाहिँ मलाई रिस उठेर बनाएको यो मूर्ति चाहिँ कस्तो भने एकचोटि कलैयामा मकै फलेन, किनभने मोन्सान्टो भन्ने त्यो बिउ लिएर आएर रोपेपछि हाम्रोमा चाहिँ पहिला बिउ बिजनको तरिका कस्तो थियो भनेदेखि आमाहरूले त्यसलाई भण्डारण गरेर राख्ने र कसैकोमा बिउ राख्न बिर्सेको रहेछ भनेदेखि उहाँलाई सापट दिने, पछि उहाँलाई अन्डरस्टुड के हुनुहुन्छ भनेदेखि मैले डबल दिनुपर्छ, किनभने उहाँले वर्ष दिनसम्म भण्डारण गरेर मुसाबाट किराबाट जोगाएर राख्नुभयो भनेर, त्यसै गरी त्यो फेरि छानिएको चिज हुन्छ, त्यस्तो गर्ने चलन।
यो के हो?
तर त्यो चाहिँ बिस्तारै हराउँदै गएर अहिले हामी यो हाइब्रिड बिउहरू गरिरहेछौँ नि, जतिखेर मकै चाहिँ 40-50 रुपियाँ किलोमा हुन्छ, त्यो बिउ चाहिँ 3500 4000 रुपियाँ किलो हुन्छ। बारीमा लिएर आएर रोप्यो, बोट चाहिँ छ फल्दैन, नफलेपछि जो त्यो 3500 4000 रुपियाँ तिर्ने मान्छेले, लिने मान्छेले त्यसको त पेनाल्टी तिर्नुपर्छ नि, किन उसको त वर्ष दिनको खानकी नै हराउँछ। अनि अर्को चाहिँ यो कति खालका बिउहरू चाहिँ फलानुको कपिराइट रे फलानु, प्रकृतिले दिएको चिज कसैको पनि कपिराइट हुँदैन हो। अहिले बनेका नयाँ आधुनिक चिजहरू रेडियो, टिभी, मोबाइल फोनहरू जसले बनाएको उनीहरू कपिराइट होला होइन, तर प्रकृतिले दिएको रुख बिरुवा यी चिजहरू त हाम्रा साझा सम्पत्तिहरू हुन् नि। अनि त्यसैले मैले चाहिँ ल म ढुङ्गा पनि उमार्छु, तिमी के गर्छौ भनेर एउटा खालको आक्रोश पनि पोख्या हो। र यो
निकै सुन्दर र धेरै सन्देशहरू बोकिएको त्यो मूर्ति तपाईँले बनाउनु भएको छ।
हजुर यो मूर्तिले चाहिँ यो नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले वार्षिक रूपमा आयोजना गर्ने मूर्तिकला प्रतियोगितामा राष्ट्रिय पुरस्कार पनि पाएको थियो। यहाँलाई मैले खालि सूचित मात्रै गरेँ।
तपाईँलाई फेरि एकपल्ट बधाई पनि छ।
हस् हस्
दर्शकहरू, आज हामी कुराकानी गरिरहेका छौँ मूर्तिकार राजन काफ्लेसँग र मूर्तिकारले जसरी ढुङ्गालाई जीवन दिन्छन्, मूर्तिकार आफैको जीवन भने कतिपय अवस्थामा अभावपूर्ण, सङ्घर्षपूर्ण र विभिन्न व्यवधानहरूले घेरिएको पनि हुन्छ। यी लगायतका विषयमा कुराकानी गर्नेछौँ एउटा ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। हाम्रो स्टुडियोमा हुनुहुन्छ ढुङ्गालाई जीवन दिने मूर्तिकार राजन काफ्ले। यहाँलाई पुनः स्वागत छ।
हस् हस्
मैले तपाईँलाई मूर्तिकार भनिरहेको छु, ढुङ्गालाई जीवन दिने मूर्तिकार भनिरहेको छु, तर तपाईँ चित्रकला पनि गर्नुहुन्छ होइन, मेटलको मूर्ति पनि बनाउनुहुन्छ, भने कलाका विभिन्न रूपहरूमा तपाईँ त्यसमा समाहित हुनुहुन्छ, सबै तपाईँले गर्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ के मनपर्छ? चित्रकला मनपर्छ अथवा मेटलबाट मूर्ति बनाउन मनपर्छ अथवा ढुङ्गाबाट मूर्ति बनाउन मनपर्छ, के मनपर्छ?
यो माध्यम नै माध्यम मात्रै भएकोले मलाई अभिव्यक्त गर्दाखेरि जुन माध्यम सशक्त हुन्छ त्यो किसिमले चाहिँ छान्छु म है। त्यसैले हजुर जस्तो अब कहिलेकाहीँ त्यो कति चिजहरू यस्तो मूर्तिमा एप्लाई गर्न नसक्ने चिजहरू म ड्रइङमा गर्छु होइन।
जस्तो कि
अब जस्तो कति पातलो पातलो चिजले बनाउनु पर्ने चिजहरू छ भने ढुङ्गामा गर्नु हुँदैन, किनभने त्यो त फुट्ने चिज हो। भोल्युममा भएका ठुल्ठुला चिजहरू चाहिँ मूर्ति ढुङ्गामा गर्ने हो भनेदेखि मसिनोमा काम गर्नु पऱ्यो भनेदेखि चाहिँ हामी मेटलमा गऱ्यो भने त्यो त आफै बलियो हुन्छ, त्यसको स्ट्रेन्थहरू हुन्छ। त्यसैले म के गर्दैछु यो कति यसलाई टिकाउन पनि र त्यसलाई बनाउन पनि कति कुन चिजमा चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ माध्यम छान्छु।
मेहनत बढी केमा लाग्छ?
मेहनत बढी त एकदम फिजिकल एफर्ट चाहिँ ढुङ्गामै लाग्छ, किनभने त्यहाँ त ह्यामर र छेनो नै चलाउनु पर्ने हुन्छ होइन। अब माटोमा गर्दाखेरि चाहिँ त्यसको प्रोसेस चाहिँ लामो छ। पहिला माटोमा बिस्तारै गऱ्यो, त्यसको साँचो निकाल्यो, त्यो साँचोलाई चाहिँ अनि पछि फेरि मयनको बनाएर कन्भर्ट, त्यहाँ चाहिँ टेक्निकल पार्टमा सघाउने मान्छेहरू पनि चाहिन्छ।
यस्ता कच्चा पदार्थहरू पाउनु पनि तपाईँहरूलाई गाह्रो हुन्छ होला नि, किनकि सबै माटो त मूर्ति बन्न सक्दैनन्, सबै ढुङ्गाको पनि मूर्ति बन्न सक्दैन।
यस्तो छ। हजुर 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 यस्तो छ। अहिले ढुङ्गामा चाहिँ हामी जहाँ पाइन्छ जबरजस्ती पनि गरिरहेछौँ, किनभनेदेखि यो चाहिँ ट्रान्सपोर्ट गर्न पनि पाइन पनि अलिक गाह्रो भएकोले। तर माटोहरू चाहिँ पहिला चाहिँ हामीले आफ्नै बारी छेउको यो काठमाडौँमा पाइने कालो माटो ठिकै थियो, तर यो पनि अब जहाँ त्यहीँ झिक्न पाइने स्थिति रहेन। भनेपछि यो चाहिँ यो जो पेसेवर रूपमा भक्तपुरमा माटोको काम गरिरहनु भएको छ उहाँहरूले चाहिँ बनाइराख्नुहुन्छ, उहाँहरूलाई केही पारिश्रमिक दिएर किन्छौँ। र जुन ढाल्ने काम चाहिँ अब कति बिस्तारै चाहिँ हामी यो मूर्ति काम गर्ने काम चाहिँ त्यो ढाल्ने काम चाहिँ एउटा टेक्निकल काम भएकोले त्यो अर्को खालको जनशक्ति विकास भइरहेछ। उहाँहरू चाहिँ मूर्ति बनाउनुहुन्न, हामीले दिएको मूर्तिको साँचो निकालेर हुबहु ढालेपछि हामीलाई चाहिँ समय बच्यो नि त, त्यसरी गरिरहेछौँ। अब तपाईँलाई म एउटा ढुङ्गाको बारेमा चाहिँ भनौँ, प्रायः हामी वर्कसपमा काम गरिरहेछौँ। किन वर्कसपमा काम गरिरहेछौँ त भन्दाखेरि हामीसँग ढुङ्गामा काम गर्ने घरमा पर्याप्त स्पेस छैन। स्पेस मात्रै नभएर हुने भन्दा पनि त्यसलाई यता पल्टाउनहरू मेसिनहरू यस्तो नै चाहिने हुन्छ, त्यो हामीसँग घर घरमा हुन सक्ने स्थिति भएन।
फेरि घरमा ल्याएर ढुङ्गा चाहिँ फोर्न थाल्यो, हान्न थाल्यो भने त छिमेकीलाई पनि डिस्टर्ब हुन्छ।
घरकै मान्छेले कहाँको छिमेकी मात्रै होइन, मेरो श्रीमतीले नै भोलि मलाई त त्यो धुलो उड्ने त्यो गर्न थाल्दाखेरि त अप्ठ्यारो हुन्छ। त्यसैले यसको लागि चाहिँ अलिक ठुलो उपयुक्त ठाउँ चाहिने हो। काठमाडौँ एकदमै महँगो छ। अब हाम्रो आशा चाहिँ के हो भनेदेखि राज्यले अरूजनासँग, अरू उद्योगपतिसँग जति पैसा लिएको छ त्यति नै पैसा लिनुहोस्, तर बालाजु औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र त्योभित्र त आखिर त्यही काम गर्नको लागि छुट्याएको स्पेस हो नि। अब त्यहाँ चाहिँ हामीलाई त्यसरी ठाउँहरू उपलब्ध गराइदिए सजिलो हुन्थ्यो भनेर मैले अहिले।
कुनै एउटा ठाउँ चाहिँ उपलब्ध गराइदिनु पर्यो।
हजुर हजुर,
अनि अर्को चाहिँ ढुङ्गा पाउन पनि मुस्किल छ होइन, सबै ढुङ्गा त मूर्ति बन्न सक्दैन, बनाउन मिल्दैन,
ढुङ्गा पाउन मुस्किल छ, हुँदैन, मिल्दैन। जस्तो अब पहिला हामीले मूर्ति बनाएर तपाईँले त्यहाँ देवी देवताको यस्तो कालो ढुङ्गा देखिरहनु भयो होला, त्यसको एउटा परम्परा थियो। पहिला हिजो हाम्रो सबै ठाउँ खाली थियो, जहाँबाट झिके पनि हुन्थ्यो। तर अहिले त मान्छेहरूले आफ्नो आफ्नो ठाउँ ओगट्दै गयो। अब वन पनि कोही वन उपभोक्ता समितिको, कोही वनको, त्यहाँबाट पनि सजिलै झिक्न पाइँदैन भनेपछि हाम्रोमा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै लामो कुरो नहेरिकन त्यतिखेर भावनामा आएर एउटा निर्णयहरू गरिदिने चलन छ होइन। जस्तो यो टौदह क्षेत्रमा पहिला ढुङ्गा निकाल्ने ठाउँ थियो होइन, त्यहाँ ढुङ्गा निकाल्दाखेरि सानो ढुङ्गामा पनि एउटा आकृति दिएपछि त्यो 1 फिटको ढुङ्गा चाहिँ दसौँ हजार बिसौँ हजारमा बिक्थ्यो र त्यो विदेशीहरूले पनि लानुहुन्थ्यो, हामीलाई धेरै आय आर्जन हुन्थ्यो। अब कसले वातावरण बिग्रिन्छ भने संसारमा भनौँ न इन्डियाबाट हाम्रोमा मात्रै दिनमा हजारौँ ट्रक मार्बल आइरहेछ होइन, वातावरण बिग्रिन्छ भनेर त्यो झिक्न छोड्या भए होइन। इटलीको कारारा भन्ने ठाउँमा त संसारभरिका मान्छेहरू त्यहाँको मार्बल राम्रो छ। एउटा नीति बनाएर काहीँ न काहीँको त झिक्नै पर्यो नि। त्यसरी विधिवत रूपमा झिक्न दिएन भनेदेखि हामी त अर्को बाटोहरू प्रयोग गर्न थाल्छौँ, त्यो बाटो अझ असुरक्षित हुनसक्छ होइन।
त्यो बाध्य बनाउँछ।
त्यसैले केही कुराहरू हामी जहिले पनि राज्यलाई दोष दिन, राज्यकोले निगरानी गर्ने ठाउँमा त राज्यलाई नै दोष दिनु पर्यो नि होइन। त्यसैले अब कहिलेकाहीँ त झ्याउ पनि लाग्छ यस्ता कुराहरू गर्न, किनभने शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र जस्तो त यसरी बिग्रिरहेको बेलामा हामी के गनगन गरिराख्नु भनेर। अनि हाम्रो चाहिँ के भइरहेछ भने अर्को चाहिँ राज्यले गरेन, कुनै घरमा गार्जियनले राम्रोसँग काम गर्दैन भने अर्को पुस्ताले, छोरोले, नातिले चाहिँ गरिदिन थाल्छ क्या। कसैले न कसैले त त्यसलाई त अगाडि बढाउनु पऱ्यो नि। त्यसैले हामी आफ्नै पहलमा अथवा स्थानीय तहमा, अहिले तपाईँले यो गएको अघिल्लो लकडाउनभन्दा अगाडि गलकोट भन्ने ठाउँमा ठुलो बागलुङको गलकोटमा 10वटा बाहिरको देशको, एउटा नेपाल गरेर 11वटा देशको 15जना कलाकारहरूले त्यहाँ काम गर्नुभयो होइन।
बागलुङको गलकोटमा
अब त्यहाँको स्थानीय ढुङ्गा नै चलायौँ, कति ढुङ्गा त्यो काम लाग्यो त्यहाँ चाहिँ एउटा पहिरो गएको ठाउँको ढुङ्गा लिएर आएर चलायौँ होइन। कुनै ढुङ्गा चाहिँ काम गर्दा गर्दै बिचमा पनि अलिअलि समस्या आयो। यसरी व्यक्तिगत त्यहाँ त फेरि अरू पनि हुने कार्यक्रम छ। अहिले यो लकडाउन भएकोले मात्रै हो, नत्र अरू ठाउँमा पनि हाम्रो ठाउँमा यस्ता खालको पार्कहरू अथवा सार्वजनिक ठाउँमा त्यसलाई राम्रो गराउनको लागि यस्ता गर्ने भनेर हामीलाई निम्ताहरू चाहिँ आइरहेछ।
जापान, इन्डिया लगायतका युरोपदेखिका चर्चित कलाकारहरू त्यहाँ बागलुङमा आएर आफ्नो कलाकारिता प्रस्तुत गर्नुभएको थियो।
हजुर हजुर, हो हो, हजुर हजुर
हामी एकदमै अन्तिममा छौँ। अब व्यावसायिकताको कुरा नभइकन त यो सबै परम्परालाई अगाडि बढाउन गाह्रो हुन्छ होइन।
हजुर
कतिको एउटा मूर्ति तयार पार्नको लागि निश्चित समय त नहोला, लगभग कति समय लाग्छ र त्यसको मूल्य के हुन्छ?
हजुर। अब यस्तो छ, हाम्रो त्यो क्राफ्टमा जस्तो एकदमै मसिनो काम नगरेर हाम्रो अभिव्यक्तिमूलक मूर्तिहरूमा चाहिँ मेन फर्ममा काम गर्छौँ हामी। त्यसो गर्दाखेरि एउटा भनौँ न 5 फिट अल्गो ढुङ्गामा काम गऱ्यो भनेदेखि लगभग 4 देखि 5 हप्तामा हामी त्यो काम सकाउँछौँ होइन। त्यो काम सकाउँदाखेरि यस्तो छ, यो भित्र एउटा कलातिर लाग्ने किराले खाइसकेपछि त्यो आय आर्जन हुन्छ कि हुँदैन भन्नेतिर मन जाँदो रहेनछ। तर बाहिरतिरको पनि यहाँको पनि प्र्याक्टिस के हो भने राज्यको अथवा कसैको पनि सबैभन्दा थोरै लगानीमा दिगो काम हुने भनेकै सिर्जनाको क्षेत्रमा हो।
व्यक्तिगत लगानी होस् या राज्यको लगानी होस्, थोरै लगानी तर लामो समयसम्म असर गर्ने चिजहरू चाहिँ यहाँ बन्छ भनेदेखि राज्यले अलिकति विचार पुऱ्याइदिए हुन्थ्यो यो क्षेत्रमा।
एउटा कुरा चाहिँ अघि हामी जोड्दै थियौँ, पहिला चाहिँ विकास भनेको रोड, सडक, बिजुली, शिक्षा भन्थ्यौँ, अब चाहिँ कलाकारिता पनि एउटा विकासको प्रमुख पाटो हो भनेर बिस्तारै बिस्तारै मानिसहरूमा त्यो छाप पर्न थालेको हो, त्यो महसुस गर्नुभएको छ?
हजुर हो, एकदम तपाईँले गजबको कुरो उठाउनु भयो। हामी गाउँतिर जान्छौँ के, हामीले एकदम अन्डरस्टिमेट गर्दो रहेछौँ कि गाउँलेहरूलाई, ए बुझ्दैन भनेर। बुझ्न त कसले के बुझाएको छ र संसारमा, एकदम बुझ्ने मान्छेको पनि कति नै पर्सेन्ट हुन्छ र होइन। तर उहाँहरूले पनि के भन्नुभयो भने एकजनाले यो त बुझिँदैन भन्यो। किन बुझिँदैन? हामीले क ख पढ्नलाई त कति बेर लगायौँ, उहाँहरूसँग सोधौँ, हेर्ने बानी बसालौँ, बुझिहालिन्छ नि भनेर भन्नुभयो। र त्यहाँ पनि जस्तो हामीलाई त्यो खोलाको छेउ यस्ता ठाउँमा चाहिँ थुप्रै चिजहरू पुल पुलेसाहरू बने के, तर यो चिज चाहिँ अलि दिगो, मान्छेहरू पटक पटक त्यहाँ गइराख्ने, त्यहाँ हेर्न गइराख्ने हुनाले चाहिँ अहिले यो चिजपट्टि जुन स्थानीय तहमा र स्थानीय मान्छेहरूमा योपट्टिको माया तपाईँ पत्याउनु हुन्न होला, बुढी बुढी आमाले पनि हाम्रोमा यहाँ वर्कसप गर्ने भएपछि त्यो पोल्टोभित्र राखेको पसिनाले भिजेको 20 रुपियाँ 10 रुपियाँसम्म दिनुभएको छ कि यो कार्यक्रम आयोजना गर्न। त्यो भनेको त उहाँहरूले हामीलाई एप्रिसिएट गरेको हो नि त।
हस्, आजको यो निर्धारित समय सकिएको छ, फेरि अर्को समयमा अर्को कुराकानी गरौँला।
हस्
तपाईँको यो अमूल्य कुराकानीको लागि, यो निकै रोचक कुराकानी रह्यो, महत्त्वपूर्ण कुराकानी रह्यो, यसको लागि धन्यवाद दिन चाहन्छु तपाईँको समयको लागि।
हस्, मेरो यसरी कुरो राख्न दिनुभयो। यो कुरो चाहिँ राज्य पक्षका मान्छेहरूले पनि केही सुन्ने र हामीले धेरै ठुलो केही मागेका छैनौँ। ढुङ्गा ल्याउन सहज होस् र त्यो राखेर काट्ने एउटा ठाउँ होस्, हामी काम गर्छौँ। र राज्यलाई चाहिँ राज्यले होइन अर्थको चिजहरू ठुल्ठुला संरचना बनाउनुपर्छ भनेपछि त त्यो बनाउनको लागि पूर्वाधार त चाहियो नि। हामीलाई थोरै सपोर्ट होस् राज्यबाट होइन। यहाँ सुन्नुहुने सबैजनालाई र यहाँ अवसर दिने कान्तिपुर टिभीलाई मेरो मुरी मुरी धन्यवाद।
र दर्शकहरू, आजको समय सकिएको छ। मैले सुरुवातमै भने एउटा मूर्तिले एउटा युगलाई बोल्छ, त्यस कारणले गर्दाखेरि त्यो मूर्ति बनाउने कलाकार महान हुन्छन्। ती कलाकारहरूका जुन आशा छन्, जुन भरोसा राज्यसँग हुन्छ, समाजसँग हुन्छ, त्यो हामीले पूर्ति गरिदिन सक्नुपर्छ। यो भन्दै आजको निर्धारित समय सकिएको छ। भोलि फरक विषय फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।